बमजन च्यानल। आज चाहिँ हाम्रो स्कुलमा एससी विदाई कार्यक्रम भइरहेछ अनि हेरिदिनु होला, सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब।
हाम्रो सरको युट्युब च्यानलमा स्पोमजन बोमजन भन्ने आइडीमा सबजनाले सब्सक्राइब लाइक कमेन्ट गर्नु नभुल्नुहोला। हाम्रो सरको युट्युब च्यानलमा स्पोमजन बोमजन भन्ने आइडीमा सबजनाले सब्सक्राइब लाइक कमेन्ट गर्नु नभुल्नुहोला।
नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ 10 कक्षालाई चाहिँ बिदा गर्न गइरहेको छ। सबैजनाले राम्रोसँगले हेरिदिनु होला। बाई।
एसईई सफल विद्यार्थीहरूको बधाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा यहाँ उपस्थिति हुनुभएका मेरा प्यारा प्यारा साथीभाइ तथा मेरा गुरुवर्गलाई म रमित मगर
म आयुष माथिङको तर्फबाट न्यानो अभिवादन।
तर्फबाट न्यानो अभिवादन।
कार्यक्रमको सुरुवातसँगै हामी आसन ग्रहणतर्फ लाग्दैछौँ। सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै विद्यालयका प्रधानाध्यापक श्री देवनारायण पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछौँ।
साथै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री खड्का बहादुर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रगिरी नगरपालिकाका कार्यपालिका सदस्य तथा वडा नम्बर 5 का वडा सदस्य श्री सङ्गीता महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री महेन्द्र महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री सरिता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति सदस्य शिक्षक प्रतिनिधि श्री उद्धव हरि भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री ज्ञानी सुनुहारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति सदस्य श्री छन्दे घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री लक्ष्मी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री राममाया लोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षक अभिभावक सङ्घ अध्यक्ष श्री उद्धव बहादुर बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि निवर्तमान प्रधानाध्यापक श्री गौतम नकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथै अतिथिको आसन ग्रहण गरिदिनु हुन भूपू शिक्षक श्री भोलानाथ महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण शिक्षक तथा कर्मचारी अभिभावक तथा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथै एसईई 2081 सालमा सफल हुनुभएका विद्यार्थीहरू निर्धारित स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथि तथा अतिथिगणलाई ब्याज वितरण गरिदिनु हुनका लागि शिक्षक श्री उर्मिला महर्जन, श्री अन्जु कुमारी श्रेष्ठ र श्री आशा माया महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ बहिनीहरू। आज मिति 2082 मङ्सिर महिनाको 12 गते शुक्रबारका दिन यस जनकल्याण माध्यमिक विद्यालयको प्राङ्गणमा हुन लागिरहेको बधाई सम्मान तथा पुरस्कार कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। यस कार्यक्रमका सभापति महोदयज्यू, यस विद्यालयका प्रधानाध्यापक सर, प्रमुख अतिथि त आइपुग्नु भएको छैन, आफ्नो कार्यव्यस्तताले गर्दा आइपुग्नु भएको छैन। चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री राजेन्द्र महर्जनज्यू, विशेष अतिथि विद्यालय व्यवस्थापन समितिका श्री अध्यक्ष श्री खड्गबहादुर महर्जनज्यू, यस विद्यालयका प्रधानाध्यापक सर श्री देवनारायण पण्डित सर, साथै यस वडा नम्बर 5 का वडा सदस्यज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, समाजसेवी, 2081 को एसईई परीक्षामा उत्कृष्ट भाइ बहिनीहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, सहकर्मी शिक्षक साथीहरू, विद्यार्थीहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म विनिता सापकोटा पौडेल साथै यस विद्यालयको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन साथै हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा सहभागी भएर सम्पूर्ण महानुभावहरूले कार्यक्रमको अन्त्यसम्म कार्यक्रममा बसी कार्यक्रमको शोभा बढाई कार्यक्रमलाई सफल पारिदिनुहुन्छ भन्ने आशा गर्दछु।
ल हेलो हेलो।
2081 सालमा सफल भएर यस विद्यालयबाट अध्ययन गरेर उत्कृष्ट हुनुभएका भाइ बहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु, साथै यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु।
शिक्षा भनेको एउटा निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षा भनेको चाहिँ मानिसको जन्मबाट सुरु भएर चितामा गएर मात्र टुङ्गिन्छ अरे। जीवनमा सिकाइ चाहिँ निरन्तर हुन्छ। जीवन त्यसैले जीवनको हरेक परिस्थितिहरूमा उत्कृष्ट बनेर नतिजा ल्याउनुहुन्छ भन्ने आशा राख्दछु र यहाँहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हामी शिक्षकहरूले हजुरहरूलाई सफल बनाउन धेरै प्रयास गरिरहेका हुन्छौँ। हामीहरूको उद्देश्य भनेकै हजुरहरूको उद्देश्य प्राप्त होस् भन्ने हो। यसमा विद्यार्थी भाइ बहिनीहरूको मेहनत त्यतिकै आवश्यक हुन्छ र विद्यार्थी भाइहरूले यसलाई निरन्तरता दिइरहनु भयो भने पक्कै पनि आफ्नो भविष्यमा सफल हुनुहुन्छ भन्ने आशा राख्दछु। र आजको यस कार्यक्रममा पुरस्कृत हुन गइरहेका भाइ बहिनीहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। उहाँहरूको पुरस्कार, उहाँहरूको एकाडेमिक सक्सेस देखेर अरू भाइ बहिनीहरूले पनि आफू पनि त्यस्तै नै बढ्नलाई प्रेरणा मिल्नेछ भन्ने आशा राख्दछु। र फेरि पनि म र मेरो यस विद्यालयको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
साथै 2081 सालमा सफल हुनुभएका विद्यार्थीहरूको नाम अजय स्याङतान,
अक्सी हुसेन,
अनुज तामाङ,
भूमिका सुनार,
भूपेन्द्र जोशी,
विजय स्याङताङ लामा,
विनीत स्याङतान,
दिलकुमारी श्रेष्ठ,
किशोरी वाइबा,
निरज सुराङ,
निरु मगर,
पवन घिमिरे,
प्रशान्त वाइबा,
रजिना गोले,
रोहित माझी,
रोजित लेन।
रोजित घलान, सबिया खातुन, समीक्षा ओली, सम्जिता तामाङ, सन्तोष धामी, सरोज तामाङ, साहेल राई, सीमा लुङ्गेली मगर, शिशिर श्रेष्ठ, सोसान स्याङतान, सुजना विश्वकर्मा, उमेश घरती र जैनब खातुन। साथै अब विभिन्न पुरस्कार तथा छात्रवृत्ति वितरण कार्यक्रम सञ्चालन गरिदिनु हुन यस विद्यालयका सहायक प्रधानाध्यापक श्री बुद्धरत्न नकर्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक द्वय आयुष्मा र रोहित मगरलाई। अब म कार्यक्रमको आजको प्रमुख कार्यक्रमतिर म जाँदैछु। आजको विशेष कार्यक्रम भनेको 2081 सालमा एसईईमा सफल हुने विद्यार्थीहरूको लागि सम्मान एवं बधाई कार्यक्रम, त्यसै गरी 2000 शैक्षिक सत्र 2081मा वार्षिक परीक्षामा प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्न सफल विद्यार्थीहरूलाई पुरस्कार वितरण, त्यस्तै गरी अतिरिक्त क्रियाकलाप कार्यक्रम अन्तर्गत 2082 दसैँ अगाडि हामीले विविध प्रतियोगिता सञ्चालन गरेका थियौँ। त्यसमा सफल विद्यार्थीहरूलाई मेडल वितरण, आमा छात्रवृत्ति वितरण, त्यस्तै समाजसेवी एवं भूमि विद्यार्थी राजकृष्ण महर्जनज्यूको तर्फबाट प्रदान गर्ने आर्थिक सहायता वितरण कार्यक्रम अब म सञ्चालन गर्न गइरहेको छु। यसै बीचमा हाम्रो आजको प्रमुख अतिथि व्यस्तताको बावजुद पनि उहाँ अहिले अघि पनि आउनुभएको थियो, काम विशेषले उहाँ वडा पुगेर फेरि आउनुभएको छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। अब कार्यक्रमको हाम्रो मेडल, पुरस्कार, सम्मान लगायत विविध कार्यक्रम, त्यस्तै गरी एउटा मैले भन्न छुट्याएको छु, विगत 2057 सालदेखि निजी स्रोत एवं बिचमा चाहिँ हाम्रो चाहिँ निमावि शिक्षक हुँदै यस विद्यालयमा पढाइरहनुभएका हाम्रा शिक्षक भोलानाथ महर्जनज्यू, उहाँ शैक्षिक अवकाश ग्रहण गर्नुभएको छ। उहाँलाई पनि सम्मान गर्ने कार्यक्रमका लागि हामीले आमन्त्रण गरेका थियौँ। उहाँ आउने क्रममा हुनुहुन्छ होला सायद, उहाँ आएपछि त्यो कार्यक्रमलाई पनि हामी अगाडि बढाउनेछौँ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा कक्षा शिशुदेखि कक्षा 5 सम्मको पुरस्कार एवं शैक्षिक सत्र 2081मा प्रथम, द्वितीय, तृतीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण अनि त्यस्तै गरी 2082 साल दसैँ अगाडि सञ्चालन भएको विविध अतिरिक्त क्रियाकलाप प्रतियोगितामा सफल विद्यार्थीहरूलाई मेडल वितरण कार्यक्रम सञ्चालन गरिदिनु हुनका लागि म यसै विद्यालयका शिक्षक उर्मिला महर्जनलाई म कार्यक्रम सञ्चालन गरिदिनु हुन माइक हस्तान्तरण गर्दछु। साथै उहाँलाई डाँसमा निम्त्याउँछु। हस् त, धन्यवाद। पुनः म भेट्नेछु। धन्यवाद।
धन्यवाद बुद्ध सर। सबैलाई नमस्कार। एक मुष्टमा आजको यस जनकल्याण माविमा बधाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रम 2082, यसमा हाम्रो 82 सालमा अतिरिक्त क्रियाकलाप जुन चाहिँ नि हाम्रो खेलकुद सप्ताह भनेर दसैँ अगाडि एक हप्ताको सञ्चालन 4 दिनको भनौँ न, 4 दिनको खेलकुद कार्यक्रम भएको थियो। त्यस खेलकुदको त्यस कार्यक्रममा फर्स्ट सेकेन्ड थर्ड हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू क्लास वाइज अगाडि राखिदिनु हुन प्रत्येक क्लास टिचरहरूलाई चाहिँ अनुरोध गर्दछु।
वितरणका लागि हाम्रो चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 को तर्फबाट सहयोग प्राप्त भएको छ। तसर्थ विद्यालयको तर्फबाट हाम्रो वडा अध्यक्ष लगायत सम्पूर्ण वडा समिति टिमलाई हार्दिक आभारी व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद। Nursery first Samira Tamang, second Samir Bik, third Jenisa Tamang. नर्सरीबाट केजीमा जानुभएका, केजी थर्डदेखि गर, third second first Jenisa Tamang, Samir Bik, Samira Tamang. ताली बजाइदिनु होला सबैजनाले। ल फर्स्ट र सेकेन्ड। अब केजीबाट नर्सरीबाट केजीमा जानुभएको, अब केजीबाट वानमा जानुभएको भाइ बहिनीहरू रोशन श्रेष्ठ, सुशान्त र देवेन्द्र वर्ष केजीबाट वानमा कता जानुभएको? तिनबाट सबिना प्रधान, सुस्मिता तामाङ र करिश्मा रुम्बा।
धन्यवाद हाम्रो टिचर हाम्रो बुढो सरज्यूलाई। आजको यस कार्यक्रमका हाम्रो सभाध्यक्ष यस स्कुलका प्रधानाध्यापक हाम्रो देवनारायण पण्डितज्यू, त्यस्तै यस स्कुलका हाम्रो अध्यक्ष व्यवस्थापक अध्यक्ष हाम्रो खटबार महर्जनज्यू, त्यस्तै यस वडाका हाम्रो वडा सदस्य हाम्रो महेन्द्र महर्जनज्यू, त्यस्तै ड्यासमा आसीन सम्पूर्ण व्यवस्थापक समितिका सदस्यहरू, सम्पूर्ण गुरुवर्ग गुरुआमाज्यूहरू अनि यहाँ सम्पूर्ण मेरा गुरुवर्गज्यूहरू अनि यहाँ उपस्थित मैले अभिभावकज्यूहरू अनि सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 5 को तर्फबाट नमस्कार दरबार गर्न चाहन्छु। सर्वप्रथम त यो हाम्रो 2081 यो एसएलसी ब्याचमा उत्तीर्ण हुनुभएको सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ एकदम धेरै धेरै बढाई। यो 2081मा एकदम उत्कृष्ट अङ्क ल्याई यस स्कुलको हाम्रो प्रथम हुनुभएका हाम्रो हुसेन भाइ, अहिले म अगाडि देखिरहेको छु, उहाँलाई पनि धेरै धेरै बढाई।
अझै योभन्दा अझ राम्रो राम्रोसँग चाहिँ माथि माथि पुगोस् भन्ने शुभकामना दिन चाहन्छु। सँगै अहिले यो हाम्रो 81मा यो हाम्रो उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीलाई चाहिँ एकदम मन लाएर पढ्नुमा हार्दिक अनुरोध चाहन्छु। साथै म के भन्न चाहन्छु भने अहिले हजुरले लगभग यो 1 देखि 10 सम्म पढ्दै गर्दा कति समय खर्च गर्नुभयो, अब भनेको यहाँबाट तपाईँहरूको चाहिँ एउटा लाइफ भनौँ न, एउटा चाहिँ यहाँबाट सुरु हुन्छ। यहाँबाट जाँदाखेरि कति स्कुल लाइफ हजुरको रमाइलो हुन्छ, अब कलेज गएपछि कति हुन्छ त्यो एकदम ख्याल गर्नुहुन्छ भाइहरू तपाईँहरू चाहिँ। अब राम्रो या नराम्रो तपाईँहरूको हातमा भएकोले चाहिँ अब कलेज गएर चाहिँ एकदम राम्रो हुनु, यो हाम्रो स्कुलको नाम राख्नुको लागि म हार्दिक अनुरोध चाहन्छु। भनिन्छ नि भाइ बहिनीहरू, जब हामीले यो 1 देखि 10 क्लाससम्म जब हामी दुःख गर्छौँ नि, यो 6-7 घन्टामा यदि दुःख गरेन भने योभन्दा अब आउने भारी पिँढीमा चाहिँ हामीले यो 10 घन्टा 12 घन्टा दुःख गरे पनि त्यो दुःख चाहिँ नभुलिरहेछ क्या भाइ बहिनीहरू। तपाईँले चाहिँ अहिले सोसियल मिडियामा हेर्नुहुन्छ, तपाईँको चाहिँ एउटा चाहिँ छ नि एउटा अहिले हामी दुःख राम्रोसँग पढ्यो भने चाहिँ पछि यो हाम्रो लाइफ चाहिँ राम्रो हुन्छ भने एउटा सोसियल मिडियामा देख्नु भएको छैन होइन भाइ बहिनी सबैजनाले? त्यही भएर अहिले चाहिँ यो स्कुल चाहिँ एकदम राम्रोसँग पढ्नु हुन भन्दै यो अहिले हाम्रो यो पूर्ण हाम्रो 82मा उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीलाई चाहिँ एकदम उज्जवल उज्जवल भविष्यको कामना गर्दै यो आजको कार्यक्रम एकदम भव्य रूपमा सफल हुने कामना गर्दै मेरो अहिलेको यो सभा यहीँ टुङ्ग्याउँछु। मेरो विशेष कारण जानलाई मैले यो अहिले म यो कार्यक्रमबाट बिदा हुनेछु, यसको लागि म क्षमा माग्दै अहिले मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद सम्पूर्णमा।
सुरज राईपा, त्यसै गरी फर्स्टमा अनिसा सापकोटा, तेस्रो
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थर्ड हुनुभयो। यस कार्यक्रममा हामीलाई साथ दिनुभएकोमा तपाईहरूमा म आयुष्मा थिङ
म रमित मगर
को तर्फबाट धन्यवाद यापन गर्न चाहन्छु।